आज चाहिँ हामी मकैको रोटी पकाउन जाँदैछौँ। हामी यो मकैको रोटी चाहिँ गाउँघरमा खाने गर्थ्यौँ। पहिला पहिला एकदम मिठो हुन्थ्यो अनि त्यो हामीलाई अहिले पनि स्वाद बसेको भएर अहिले पनि खान मन लागेर हजुरहरूलाई रेसिपी सेयर गर्न जाँदैछौँ है त। सबैभन्दा सुरुमा चाहिँ हामी यसरी मकैलाई छोडाउनुपर्छ। छोडाएर नसकिने भयो भन्ने थाहा पाएपछि चाहिँ यसरी काट्दा पनि हुन्छ। अनि यसरी हामीले काट्यौँ, तर हामी गाउँघरमा चाहिँ छोडाउँथ्यौँ। यसरी काट्ने क्रममा चाहिँ हामीले धेरैवटा मकैहरू उडायौँ। ठुलो दिदीको भान्सामा चाहिँ अब मकैको रेसिपी आउँदैछ। अनि यसरी हामीले मकै छोडाएर यति बनाइसक्यौँ। अब हामी यसलाई मिक्सर जारमा हाल्छौँ। ल भयो, यसलाई मिक्सर जारमा राख्छौँ। मिक्सरलाई एकैछिन चलाएपछि एकैछिनमा, धेरै बेर लाग्दैन, एकैछिनमा यस्तो खाले ब्याटर रेडी हुन्छ। अनि आगो बालेर तावा बसाउने, त्यसपछि यसरी घिउ थोरै हालेर घिउलाई मजाले तात्न दिने। यसरी तातेको घिउमा पिठोलाई हाल्ने, त्यसपछि यसरी बिस्तारो हातले नै मिलाउने। यसो गर्दा चाहिँ हजुरहरूको हात पनि पोल्न सक्छ अनि डाडु अथवा चम्चाले पनि हाल्न सक्नुहुन्छ है। यहाँ चाहिँ ठुलो दिदी चाहिँ एकदम मजाले हातले नै मिलाएर राख्नुहुन्छ, त्यही भएर यस्तो हुन्छ। तर रिस्क हुनसक्छ, हजुरहरू चाहिँ चम्चाले अथवा डाडु कुनै जेले पनि मिलाउन सक्नुहुन्छ। अनि यति गरिसकेपछि यसलाई छोपिदिने एकछिनसम्म। अब यसरी बिस्तारै यो रोटीलाई फर्काउने, यो सजिलैसँग फर्किन्छ, यस्तो हुन्छ। यसरी एकैछिनपछि यो रातो हुन्छ अनि यसरी राख्ने। यो भयो एकदम टेस्टी टेस्टी मकैको रोटी। ल।